बल्ल सुनाइ भयो। आफ्नो चाहिँ भाव, आफ्नो विषयवस्तु अरूले चाहिँ बुझ्ने गरी बोल्न सक्यो भने त्यो बल्ल बोलाइ भयो, होइन? अनि पढाइ भनेको पनि त्यही हो। अब पढाइ चाहिँ दुई थरी हुन्छ, एउटा चाहिँ मौन पठन हुन्छ, एउटा सस्वर पठन हुन्छ। जस्तो भए पनि त्यहाँ भएको भाव पहिचान गर्न सक्ने गरेर पढ्नुभयो भने त्यो पढाइ भयो। र तपाईँहरूले हामीले लेखेको कुराहरूले बुझ्ने गरी, होइन, अरूलाई मन पराउने गरेर साहित्यिक भाषामा, साहित्येतर भाषामा, व्यवहारिक भाषामा, सृजनात्मक भाषामा लेखियो भने त्यो के भयो? लेखाइ भयो। चाहिँ यसरी सानो कक्षामा त्यही अनुसारको सुनाइ बोलाइ चाहिँ पढाइ लेखाइ आवश्यक हुन्छ। निम्न माध्यमिक तहमा त्यही अनुसारको आवश्यक हुन्छ। माध्यमिक तहमा सुनाइ बोलाइ पढाइ लेखाइ त्यही किसिमको आवश्यकता हुन्छ। अब चाहिँ तपाईँहरूलाई क्वेसन, निम्न माध्यमिक तहमा सुनाइ किन आवश्यक छ? सुनाइ त बच्चामा चाहिँ के अरे सुन्न जानेकै हुन्छन् नि बच्चाबाटै, ठुला भएकालाई किन आवश्यक पर्यो भन्ने कुराहरू आउन सक्छ। क्वेसन जसरी पनि त सोध्न सक्यो नि त। त्यसलाई कसरी त भन्दा उसले भनेको बुझ्ने गरेर, भाव ग्रहण गर्ने गरेर चाहिँ सुन्न सक्ने क्षमताको विकास नै सुनाइ सिप हो, होइन? अर्थात् सुनाइ, मैले भन्न खोजेको सुनाइ र बोलाइ प्रारम्भिक भाषिक सिपहरू हुन् भने पढाइ र लेखाइ उत्तरवर्ती सिपहरू हुन्। ल, हामी चाहिँ यो आपसी सम्बन्धको बारेमा चर्चा गरिरहेछौँ, होइन त? अब तपाईँहरू बुझ्नुभयो होला। पहिला सुरुमा सुनाइ हुन्छ, सुनाइपछि बोलाइ हुन्छ, बोलाइपछि पढाइ हुन्छ र पढाइपछि लेखाइ हुन्छ। भाषिक सिपहरूको सम्बन्ध अन्योन्याश्रित रहेको हुन्छ। साथीहरू है, तपाईँहरू नबुझेका कुराहरू च्याट बक्समा आउँदै गर्नुहोला। एकैछिन साथीहरूलाई अन्योन्याश्रित भन्ने शब्द केही साथीहरू अलि अप्ठ्यारो पनि लाग्यो होला, नयाँ पनि लाग्यो होला, कतिपय साथीहरूले त बुझ्नु पनि भयो होला। अन्योन्याश्रित भनेको के हो साथीहरू? एकजनाले यसो गरौँ त, भनिदिनु भन्नुभएको छ, भन्छु। के साथीहरू अन्योन्याश्रित भनेको के होला? यहाँ अन्डरलाइनै गरे, मुख्य शब्द हो। सुनाइ बोलाइ पढाइ लेखाइमा अन्योन्याश्रित सम्बन्ध हुन्छ। ल, कुसुमले बुझे भन्नुभएको छ कुसुमजीले। अब यहाँ सुन्नु है, अब तपाईँहरू अहिले बोल्ने मौका त्यहाँनिर अफ छ, तपाईँहरूको हुन्छ बेला बेलामा, होइन? एक आपसको सम्बन्ध एकदम गुड, एक आपसको सम्बन्ध भन्नुभएको छ। जस्तै अब सामान्य एउटा चाहिँ व्यवहारिक कुरा गरौँ है, हाम्रो घर परिवारमा अब कहिलेकाहीँ प्रश्न उठ्छ, यो चाहिँ अहिले चाहिँ तपाईँहरूले अन्यथा चाहिँ लिनुहुन्न, घरमा अब बा ठुलो कि आमा ठुलो, होइन? यहाँ सुन्नु त, घरमा बा ठुलो कि आमा ठुलो? वास्तवमा यो प्रश्नै बन्दैन नि, होइन? बाको आफ्नो महत्त्व छ, आमाको आफ्नो महत्त्व छ। बा भएको भएर आमाको अस्तित्व छ, आमालाई सजिलो भएको छ, आमा भएको भएर बालाई सजिलो भएको छ। कुरा बुझ्नु बुझ्नु भएन? अन्योन्याश्रित भनेको अन्य आश्रित भनेको, अन्योन्याश्रित भनेको अन्य आश्रित। बुवालाई चाहिँ आमा भएको भएर घर चलाउन सजिलो भएको छ, आमालाई चाहिँ बा भएको भएर। घनिष्ठ भन्नाले अलि मिलेन है, सुन्नु न, घनिष्ठ भनेको चाहिँ एकदमै राम्रो भन्ने अर्थ हुन्छ, तर अन्योन्याश्रित भनेको यो नभई त्यो हुनै भन्ने कुरा हो। घनिष्ठ ठिक छ, तर घनिष्ठ भन्दा नि एक स्टेप माथि भनौँ न, होइन? भनेको अन्य आश्रित, आश्रित भनेको त्यो नभइकन हुँदैन। अब बा नभए आमालाई एकदम अप्ठ्यारो पर्छ, आमा नभए भरे चलाउन चाहिँ बालाई अप्ठ्यारो पर्छ, होइन? गृहस्थका कुराहरू भनेको अब दुइटै बासँग आमा आश्रित, आमासँग बा आश्रित भयो भने परिवार राम्रोसँग चल्छ भने जस्तै अन्य आश्रित अर्थात् अर्कोसँग आश्रय, ठिक छ, अन्यसँग आश्रित भन्न खोजेको। जस्तै अब यहाँनिर तपाईँहरू बुझ्नु पनि भयो होला, होइन? बुझ्नु भएको भए ओके लेख्नुहोस् त। सुनाइ एक्लै पनि काफी छैन, अर्थात् सुनाइ बोलाइ पढाइ लेखाइ, सुनाइ बोलाइ पढाइ लेखाइ भनेको चाहिँ एकहोरो सुनाइ मात्रै नै काम छैन, एकहोरो चाहिँ अरूको कुरा नसुनिकन बोलेर पनि काम छैन, अनि एकहोरो पढेर मात्रै पनि काम छैन। पढेको कुरा त आफ्नो आफ्नो चाहिँ भाव व्यक्त गर्न पर्यो, अरूलाई भन्न पर्यो, अरूलाई बुझाउन पर्यो, आफूले जानेर मात्रै पनि काम भएन। अर्थात् लेखाइ मात्र भने अथवा सुनाइ बोलाइ पढाइ नभइकन लेखाइ गर्न भने सकिँदैन। अर्थात् यी दुईटाहरूको अन्य अन्य आश्रित, अन्योन्याश्रित, होइन? सुनाइको बोलाइसँग, बोलाइ पढाइ लेखाइसँग, बोलाइको सुनाइ पढाइ लेखाइसँग, पढाइको सुनाइ बोलाइ लेखाइसँग र लेखाइको सुनाइ बोलाइ पढाइसँग चाहिँ यिनीहरूको आपसमा चाहिँ नजिकको सम्बन्ध, एउटा नभएसम्म अर्कोलाई चाहिँ प्रत्यक्ष प्रभाव पर्ने, गाह्रो हुनेलाई चाहिँ हामी अन्य आश्रित, आश्रित भनेको रहनु भन्ने अर्थ हुन्छ नि त, होइन? अन्यमा चाहिँ आश्रयण गर्नु, यसलाई चाहिँ हामी अन्योन्याश्रित भनेर भन्छौँ। साथीहरू बुझ्नुभयो भने ओके लेख्नुहोस् त। यो शब्द चाहिँ मैले भने 79 सालकोमा आएको थियो, फेरि सम्भावना रहन्छ यसमा। यो अन्योन्याश्रित भनेर तपाईँले अन्डरलाइनै गरेर राखे पनि हुन्छ है, यसमा छुटाउन भएन। ल अब किन त सुनाइ बिना बोलाइ सम्भव छैन र यस्तो गरेर सम्भव भएन। सुनाइ बिना बोलाइको अस्तित्व छैन, असम्भवै त हुन्न नि, होइन? अस्तित्व छैन भने होइन, बोलाइ बिना त सुनाइ सम्भवै छैन। बोलाइ बिना सुनाइ सम्भव छैन, अर्थात् बोलाइ र सुनाइको त झन् एकदमै नजिकको सम्बन्ध रहेको छ। सुनाइ र पढाइबाट सिकेको ज्ञान बोलाइ र लेखाइबाट व्यक्त गर्ने गरिन्छ भने नि भयो, व्यक्त गर्न सकिन्छ। अर्थात् हामी चाहिँ पहिला सुन्छौँ, होइन, केही कुराहरू पढ्छौँ र त्यो पढेर एउटा आफ्नो दिमागमा चाहिँ एउटा धारणा बनाइसकेपछि त्यो धारणा के गर्छौँ, बल्ल व्यक्त गर्छौँ, बोल्छौँ अथवा लिखितको रूपमा अथवा मौखिकको रूपमा चाहिँ हामीले व्यक्त गर्छौँ है। बालकले अरूले बोलेको सुनेर आफ्नो कुरा व्यक्त गर्छ अथवा बोलाइ गर्छ भन्यो भने बालकमा भन्नु है, बालकमा अरूले बोलेको सुनेर बोलाइ सिपको विकास हुन्छ। अरूले बोलेको सुनेर बोलाइ सिपको विकास हुन्छ। सुनेर वा पढेर लिखित वा मौखिक रूपमा भनेको, लिखित भनेको लेखाइ, मौखिक रूपमा भनेको बोलाइ, व्यक्त गर्ने भएकाले भाषिक सिपहरू बीच अन्योन्याश्रित, साथीहरू माथिको हेरेर लेख्ने, अन्योन्याश्रित है अलिक कमजोर भयो। ल यो अन्योन्याश्रित चाहिँ माथिको हेरेर लास्ट अन्योन्याश्रित भयो। सुनेर वा पढेर लिखित वा मौखिक रूपमा व्यक्त गर्ने भएकाले भाषिक सिपहरूको अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ भनेर हामीले फेरि के गर्यौँ त, अन्योन्याश्रित शब्दलाई नै जोड दियौँ। अर्थात् सुनाइ बिना बोलाइ सम्भव छैन र सुनाइ बोलाइ बिना पढाइ र लेखाइको सम्भव छैन। त्यस कारणले यिनीहरूको बिचमा अन्योन्याश्रित सम्बन्ध छ भनेर तपाईँहरूले यति लेख्नुभयो भने हुन्छ। र कहिलेकाहीँ अहिलेसम्म त त्यस्तो क्वेसन सोधेको छैन, तर ठ्याक्कै चाहिँ सुनाइको चाहिँ सुनाइ र बोलाइको सम्बन्ध के छ, बोलाइ र पढाइको के छ, पढाइ र लेखाइको के छ भनेर तपाईँहरूलाई यो टाइपको क्वेसन पनि सोध्न सक्ने सम्भावना चाहिँ रहन्छ। अब यति बुझिसकेपछि तपाईँहरूले यो अन्योन्याश्रित भन्ने शब्दलाई नछुटाइकन चाहिँ व्यक्त गर्नुभयो भने जुनमा जुन लेख्दा पनि उपयुक्त हुन्छ है। अब हामीले यसलाई चाहिँ यहाँभन्दा बढी म तपाईँहरूलाई अलिकति पिडिएफ नोटमा केही कुराहरू त बढी अवश्य नै हुन्छ, नोट आइपुग्दाखेरि बुझ्ने कुराहरू यति हो। यहाँ जति लेखे पनि कुराकानीहरू यिनै हुन्, यिनै कुराहरूलाई तन्काउने हो है त साथीहरू। ल लेखेर भ्याउनु भयो, बुझियो भन्नुभएको छ अश्विनजी, ठिक छ। ल यो मैले अघि नै साथीहरूलाई अनुरोध गरेको, यो 24094 वाला आएको छ होइन, उहाँले सकेसम्म आफ्नो नाम लेख्नुहोस् है, तपाईँहरू डिभाइसमा आफ्नो नामबाट जोडिनु है, ठिक छ। ल अश्विनजी सकियो भन्नुभएको छ। यसलाई हामी अब यहाँ हेर्नु है, भाषिक सिपको आपसी सम्बन्धको इक्जाम आइसकेको छ, 79 सालमा आएको भएर फेरि दोहोरिन सक्ने सम्भावना पनि छ। अर्थात् ठ्याक्कै आपसी सम्बन्ध कस्तो हुन्छ भनेर चाहिँ नदोहोरिए पनि यसको र यसको सम्बन्ध, सुनाएर बोलाएको सम्बन्ध अथवा बोलाएर पढाइको सम्बन्ध, पढाएर लेखाइको सम्बन्ध है, अर्थात् पूर्ववर्ती सिपसँग उत्तरवर्ती सिप पनि भन्न सक्छ। पूर्ववर्ती भन्यो भने यो दुईटा भयो, उत्तरवर्ती भन्यो भने यो दुईटा भयो, सुनाएर बोलाइ पूर्ववर्ती र पढाइ र लेखाइ उत्तरवर्ती तपाईँहरू बुझेर लेख्नुपर्ने हुन्छ। ओके ल, तपाईँहरू पहिला कुन कुन अघिल्ला वर्षहरूमा कस्ता कस्ता क्वेसन आएको थिए भन्ने कुरा पनि तपाईँहरू ख्याल गर्नुपर्छ है। हेर्नु, चारवटा 4 वर्षको 78को विज्ञापन भनेको 79मा पोस्टिङ, 79, 80, 81, 82 यो पाठ्यक्रम लागू भइसकेपछि चारवटा चाहिँ परीक्षा भयो। ती चारवटा परीक्षाको क्वेसनहरू म तपाईँलाई ग्रुपमा हालिदिन्छु, तपाईँसँग छ कि छैन भन्नु त? कति सजिलो छ अहिले त नेटमा पनि ट्याक्क पाइहालिन्छ है। शिक्षक सेवा आयोग दोस्रो पत्र नेपाली भनेर हान्नुभयो भने गुगलमा, गुगलले फ्याट्ट देखाइदिए पनि हाल्छ है। तर मसँग छ, तपाईँहरूसँग छ कि छैन भन्नु त क्वेसन? हजुरको के छ एफबी भन्नुभएको छ, मैले तपाईँलाई भने नि त रत्न कण्डेल नेपालीमा छ है, नेपालीमा यस्तै आरएटिएनए होइन, रत्न कण्डेल भन्ने छ। हामी चाहिँ फेसबुकमा जोडिन सक्छौँ। र साथीहरू हजुरले वाट्सएपमा चाहिँ हाम्रो सिस्टममा लेखेर चाहिँ गुगल सिटमा तपाईँहरू चाहिँ लेखेर चाहिँ त्यो गुगल क्लासरुममा पठाउनुहुन्छ, त्यहाँ चाहिँ तपाईँहरू भिडियो हेरेर जोडिन पर्यो।
त्यहाँ सरले पनि सिकाउनुहुन्छ, हाम्रो विष्णु सरले पनि। त्यहाँ चाहिँ नजोडिँदासम्म चाहिँ मेरो व्यक्तिगत वाट्सएप 9845443965 मा पनि तपाईहरुले लेखेको कुरा पठाउन सक्नुहुन्छ। हिजो एउटा थियो, हिजो गर्नु भएन, आजको चाहिँ लेखेर पठाउनु होला। छैन सर क्वेसन भन्नुभएको छ, म तपाईहरुलाई पठाइहाल्छु, यही ग्रुपमा हालिदिन्छु अहिले है। ठिक छ। आज हामीले भाषिक सिपको आपसी सम्बन्धको चर्चा गर्यौँ। अब प्रयोगात्मक शिक्षण है साथीहरू, अब प्रयोगात्मक शिक्षणतर्फ हामी अगाडि बढ्छौँ है त। ल, प्रयोगात्मक शिक्षण किन पनि महत्त्वपूर्ण छ त भन्दाखेरि 1.2 र 1.3 मा दुईटैमा प्रयोगात्मक शिक्षण भनेको छ हैन। 1.3 मा चाहिँ सुनाइ र बोलाइको मात्र प्रयोगात्मक शिक्षण भनेको छ है। सुनाइ र बोलाइको मात्रै प्रयोगात्मक शिक्षण भनेको छ 1.3 मा। तर हामी त अहिले 1.2 मा छौँ। 1.2 मा चाहिँ प्रयोगात्मक शिक्षण भएको हुनाले सबैको यहाँनिर सुनाइ र बोलाइको पनि होइन, अथवा चाहिँ पढाइ र लेखाइको पनि हामीले चाहिँ प्रयोगात्मक शिक्षण जान्नुपर्ने आवश्यक हुन्छ। अर्थात् 1.2 र 1.3 अन्तर सम्बन्धित भएको हुनाले यो क्वेसन पनि महत्त्वपूर्ण रूपमा साबित हुन्छ है त। ल, 79 सालमै आएको रहेछ सुनाइ र पढाइको पनि। अहिलेको एउटा प्रश्न टुक्रे प्रश्न आउँछ नि त, 5 + 5, यो सुनाइ र बोलाइको पनि आपसी सम्बन्ध 1.3 को ठ्याक्कै जस्ताको तस्तै 2079 सालमै प्रश्न चाहिँ आइसकेको रहेछ। कुरा बुझ्नुभयो? त्यस कारणले महत्त्वपूर्ण पनि छ यो हैन। प्रयोगात्मक शिक्षण 1.2 मा पनि छ, 1.3 मा पनि छ। त्यो कारणले कुनै न कुनै वर्ष यो चाहिँ आउन सक्ने सम्भावना रहन्छ। हामीलाई सकेसम्म 2082 मा आएको क्वेसन भन्दा 79 80 मा आएको क्वेसनहरू फेरि एकचोटि दोहोरिने र त्यसैलाई नै जस्ताको तस्तै नदोहोरिए पनि त्यही कुराहरूलाई परिमार्जन गरेर सोध्न सक्ने सम्भावना रहन्छ। यही टाइम बेस्ट छ भन्नुभएको छ, के छ के अश्विन सर? अब हामी प्रयोगात्मक शिक्षण हैन, प्रयोगात्मक शिक्षणतर्फ अगाडि बढ्छौँ। अब यहाँ हेरौँ है, अब भाषिक सिप भनेको त हामीले जानिहाल्यौँ, त्यही कुरा त्यही बारम्बार त्यही कुरा आइरहन्छ साथीहरू, दोहोरेको भनेर तपाईँहरूले जमान्नु भएन होइन। सुनाइ बोलाइ पढाइ लेखाइ। अब यहाँ हेर्नु है, प्रयोगात्मक शिक्षण भनेको सुनाइलाई कसरी प्रयोग गरेर सिकाउने, सुनाइलाई कसरी प्रयोग गरेर सिकाउने, अर्थात् तल्लो कक्षाहरूमा यो बढी प्रभावकारी रहन्छ। भाषा सिकाउने सन्दर्भमा, भाषा सिकाउने, भाषाको वर्ण के अरे वर्ण उच्चारण सिकाउने, वर्ण सिकाउने, अक्षर सिकाउनेमा यो सुनाइ चाहिँ तल्ला कक्षाहरूमा बढी प्रभावकारी रहन्छ भने माथिल्लो कक्षाहरूमा त्यसको भाव ग्रहण गर्न सक्ने गरेर सुन्ने क्षमताको विकास गर्नु पनि सुनाइ अन्तर्गत लिइन्छ। अब तपाईँहरूले के बुझ्न पर्यो त भन्दा सुनाइलाई कसरी प्रयोगात्मक रूपमा शिक्षण गर्ने। तपाईँहरूले कुरा बुझ्नुभयो नि होइन? सुनाइलाई कसरी प्रयोगात्मक रूपमा शिक्षण गर्ने होइन। अथवा पहिलो के होला त भन्दा विद्यार्थीलाई अब हामी त अब यो निम्न माध्यमिक तहकै चाहिँ कुरा गरेर चाहिँ अब कख पढ चाहिँ पढाएर सुनाउने भनेर त भएन नि तल्लो कक्षामा होइन। एउटै क्वेसनमा पनि प्राविमा छुट्टै किसिमको उत्तर, निमावि तहमा छुट्टै किसिमको उत्तर हुन सक्छ है। त्यो कुरा तपाईँहरू तहगत रूपमा पनि मैले कुन परीक्षामा दिँदैछु भन्ने कुरालाई पनि तपाईँहरू ख्याल गर्नुपर्ने हुन्छ। अब सुनाइलाई भनेको के त भन्दा उसले भाव ग्रहण गर्न सक्ने गरेर सुनाउने, शिक्षकले मौखिक रूपमा व्यक्त गर्ने अथवा समूह निर्माण गरी विद्यार्थीलाई केही विद्यार्थीलाई पढ्न लगाएर केही विद्यार्थीलाई सुन्न लगाउनेलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अर्थात् मोबाइल वा टेप रेकर्डर अथवा ध्वनि यन्त्रको सहायतामा विद्यार्थीले सुन्ने गरेर चाहिँ सुनाउने, शिक्षकले व्यक्त गर्न सक्यो, पढेर सुनाउन सक्यो, विद्यार्थीलाई नै चाहिँ विभाजन गरेर एउटालाई पढ्ने एउटालाई सुन्ने अथवा एक समूहलाई पढ्ने पालै पालो पढ्दै अरूलाई चाहिँ सुनाउन चाहिँ सकियो। अर्थात् टेप रेकर्डर अथवा चाहिँ मोबाइल स्पिकरको प्रयोग गरेर पनि सुनाउन सकियो। अर्थात् प्रयोगमा के हैन, प्रयोग चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सुनाइको रह्यो, हैन। अब बोलाइलाई कसरी प्रयोग गर्न सकिन्छ भनेको उसले जे जे कुराहरू सुन्यो, टेप रेकर्डको प्रयोग गरेर, शिक्षकले पढेर, साथीहरूले पढेर सुनाउने र त्यो सुनाएको कुराहरूलाई उसलाई जस्ताको तस्तै भन्न लगाउन पनि सकियो, त्यसको भाव ग्रहण गर्न पनि सकियो, हैन। अनि त्यसपछि श्रुति लेखन गराउन पनि सकियो, अनुलेखन गराउन पनि सकियो। अनु भनेको जस्ताको जस्तै लेख्ने, श्रुति लेखन भनेको पहिला सुन्ने अनि त्यसपछि लेख्ने, त्यसको भाव लेखन गराउन पनि सकियो, हैन। त्यसको चाहिँ सारांश लेखन गराउन पनि सकियो। सुनेको कुरा के भयो, सरी कथन भनौँ न, लेखन त भएन, कथन, हैन, सारांश कथन, हैन, श्रुति कथनलाई चाहिँ गराउन सकियो। अनि अब पढाइ भनेको के त भन्दा पढाइ चाहिँ दुई प्रकारको हुने भयो, तपाईँहरूलाई थाहा छँदैछ। एउटा मौन पठन हुन्छ, एउटा सस्वर पठन हुन्छ। सस्वर, एउटा मौन पठन हुन्छ, अर्को सस्वर पठन हुन्छ। मौन पठन चाहिँ भाव ग्रहणसँग सम्बन्धित हुन्छ, तपाईँहरूले बुझ्नु भएको छ नि, होइन? मौन पठन जहिलेसुकै त्यहाँ भएको भाव विषयवस्तु ग्रहणसँग सम्बन्धित हुन्छ। सस्वर पठन जहिलेसुकै शुद्ध उच्चारणसँग विशेष सम्बन्ध, विशेषको कुरा गरे यसमा पनि शुद्ध उच्चारण त हुन्छ, अनि सस्वरमा भाव ग्रहण नहुने होइन, तर पक्षलाई केमा ख्याल गरिन्छ त भन्दा शुद्ध उच्चारणमा सस्वरलाई ख्याल गरिन्छ, हैन? यी चाहिँ पढाइका कुराहरूलाई कसरी प्रयोगमा लिएर आउने भन्ने अर्थ हुन सक्छ, हैन? विद्यार्थीलाई चाहिँ मौन पठन गर्न लगाउने प्रयोग गरियो, विद्यार्थीहरूलाई पालै पालो बनाएर सस्वर चाहिँ पठन गर्न चाहिँ सकियो। के भन्नुभएको छ अश्विनजीले? झन् बुझ्दैछन्, ठिक छ सर, ठिक छ, हैन? अनि त्यसपछि लाएर अब कसरी यो पढाइलाई कसरी चाहिँ प्रयोगमा जो चाहिँ ल्याउन सकियो, अब लेखाइलाई चाहिँ कसरी, होइन, अनुलेखन हुनसक्छ, श्रुति लेखन हुनसक्छ, लेखाइलाई कसरी प्रयोगात्मक शिक्षण गर्न सकिन्छ, पहिला क्वेसनले भन्न खोजेको यो हो, है। ठिक छ, तपाईँहरू च्याट बक्समा मैले हेरिरहेको छु है, त्यहाँ आफ्नो कुराहरू लेख्नु है साथीहरू। अब तपाईँहरूलाई क्वेसनको कुरा गरौँ है। प्रयोगात्मक शिक्षणमा चाहिँ सुनाइलाई कसरी गर्न सकिन्छ, बोलाइलाई कसरी गर्न सकिन्छ, पढाइलाई कसरी गर्न सकिन्छ, लेखाइलाई कसरी गर्न सकिन्छ भनेर अलग अलग सोध्न पनि सकियो। सुनाइ र बोलाइको त हाम्रो 1.3 मा अघि नै चर्चा गऱ्यौँ। 1.3 मा चाहिँ इक्जाममा 2079 मा आइसकेको छ, 2079को प्रश्नमा चाहिँ आइसकेको छ, होइन? अनि अब चाहिँ यो बोलाइ र लेखाइको पनि हुनसक्छ, होइन? अर्थात् अलग अलगको चाहिँ प्रयोगात्मक शिक्षण भनेर पनि हुन सक्छ। अब मैले तपाईँहरूलाई लेखाउने क्रममा सुनाइ र बोलाइको, सुनाइ र पढाइको, सुनाइ र लेखाइको, आपसी के अरे प्रयोगात्मक शिक्षण अथवा सुनाइको छुट्टै, बोलाइको छुट्टै, पढाइको छुट्टै, लेखाइको छुट्टै चाहिँ जसरी पनि तपाईँहरू किताबमा, बजारको किताबमा तपाईँहरूसँग पक्कै पनि छ, होइन? कुनै किताबहरूमा यो दुईटाको प्रयोगात्मक शिक्षण चाहिँ एकातिर अनि यसको एकातिर हुनसक्छ। अर्को कुनै पब्लिकेसनको किताबमा बोलाइको छुट्टै, सुनाइको छुट्टै, पढाइको छुट्टै, लेखाइको छुट्टै हुनसक्छ। जे भए पनि भन्ने कुराहरू उही हो है साथीहरू, तपाईँहरू बुझ्न पर्यो। किताब धेरै किताब भएर तपाईँहरू चाहिँ अब किताबमा छुट्टै आउला, नोटमा छुट्टै आउला, होइन? त्यसमा झुक्किन तपाईँहरू भएन। खास यो सुनाइलाई प्रयोगमा कसरी जोड्ने, बोलाइलाई प्रयोगमा कसरी जोड्ने, पढाइलाई प्रयोगमा कसरी, लेखाइलाई प्रयोगमा कसरी भनेर चाहिँ यहाँनिर गर्न खोजेको हो। अब म तपाईँहरूलाई सुनाइको छुट्टै प्रयोगात्मक, पढाइको छुट्टै प्रयोगात्मक, होइन, बोलाइको छुट्टै, लेखाइको छुट्टा छुट्टै चाहिँ दुई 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 लाइनमा चाहिँ म तपाईँहरूलाई सहजीकरण गर्दै अगाडि बढ्छु। तपाईँहरू त्यही अनुसार मिलाएर लेख्नु होला, होइन? एक्लै एक्लै परीक्षामा आउन नि सक्छ, दुईवटा जोडेर आउन पनि सक्छ। ठिक छ साथीहरू, कुरा बुझ्नु भएको छ नि, होइन? ओके लेख्नुहोस् त। ल, को को साथीहरू हुनुहुन्छ एकछिन है। ल साथीहरू 1 1 1 भनेर आउनु भएको छ।
है। यसरी आफ्नो डिभाइसमा लेखिदिनु होला। तपाईँहरू को को हुनुहुन्छ भनेर पनि मलाई सजिलो हुन्छ हैन। कोही भिभो भनेर जोडिनु भएको छ, त्यसमा आफ्नो नाम लेख्नु होला है। अश्विनजी, विनिताजी, विपनाजी, विष्णुजी है, ठिक छ। ल साथीहरू आफ्नो नाम लेखाउँ त, डिभाइसमा नाम लेख्नुहोस् त, सजिलो हुन्छ है। ल यो सागर सर, हजुरको नाम त धेरै पछाडि के के आएको छ, त्यो पनि हटाइदिएर आफ्नो जियो नाम त्यसमा आउनु होला है। ल कमल मिश्र भन्नुभएको छ, आफ्नो डिभाइसमा आउनु न, त्यहाँनिर त्यहाँ लेख्नु न, ट्याक्कै थाहा भइहाल्छ त। अनि तपाईँहरू नबुझेको कुराहरू फ्याट्ट सोधिहाल्ने, बुझेको कुरा ओके लेखिदिने गर्नुभयो भने पो मलाई साथीहरूले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ भन्ने हुन्छ। नभए मैले पढाएको पढाइ गर्ने, तपाईँहरू एकरो सुन्ने मात्रै, उपस्थिति नजनाए जस्तो हुन्छ है त। ल पहिला सुरुमा अब प्रयोगात्मक शिक्षणतर्फ जाउँ है हामी। अब यसलाई एकैछिन ब्रेक गरौँ। प्रयोगात्मक शिक्षण, भाषिक सिपको प्रयोगात्मक शिक्षण। अब मैले नलेखे पनि साथीहरूले बुझिसक्नु भएको छ यो कुराहरू, किनभने मैले अघि नै विस्तृतमा भने र तपाईँहरूले आउने नोटबाट पनि तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ। तपाईँहरूसँग कुनै पब्लिकेसनको किताब पनि होला है, तपाईँहरू त्यो किताबबाट पनि हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। अहिले त हामी संक्षेपमा चाहिँ केही कुराकानी गर्छौँ है। ल अब फेरि भाषिक सिपको प्रयोगात्मक शिक्षण भनेको भाषिक सिप भनेको सुनाइ बोलाइ पढाइ लेखाइ भनिन्छ भनेर जान्न परेन है। तपाईँहरू सुरुवात क्वेसन त त्यहाँबाट गर्न पर्यो, तर हामीले हरेक क्वेसनमा त्यही कुरा लेखेको लेखे लेखेको लेखे लेखेको लेखे गर्न परेन। एकैचोटि हामी सुनाइमा जाउँ है। सुनाइ, सुनाइ भाषाको प्रारम्भिक अथवा भाषिक सिपको भनौँ न, अथवा भाषाको प्रारम्भिक सिप हो। विद्यार्थीलाई शिक्षणीय पाठ वा अनुच्छेदको हैन आदर्श वाचन र शिक्षकले भनौँ न, शिक्षकले आदर्श वाचन गरी वा विद्यार्थीको समूह निर्माण गरी विद्यार्थीहरूबाटै सुनाइ र बोलाइको प्रयोगात्मक शिक्षण गर्न सकिन्छ। हामीले उत्तर लेख्दाखेरि जहिलेसुकै शिक्षकको सक्रिय सहभागिता भन्दा पनि विद्यार्थीहरूलाई शिक्षक चाहिँ एउटा मार्गदर्शकको रूपमा, उत्प्रेरककर्ताको रूपमा रहने हैन। शिक्षकले सुनाउन पनि सकियो, त्यो शिक्षकले आदर्श वाचन भनेको यस्तो वाचन गर्नुपर्छ है भनेर सिकाउने, अनि विद्यार्थीलाई नै सुनाउन लगाउने, सुन्ने पनि विद्यार्थी, सुनाउने पनि विद्यार्थी, सुन्ने पनि विद्यार्थी, अर्थात् विद्यार्थीहरूको सक्रियतापूर्वक सहभागिता गराउनुपर्छ। शिक्षणमा पनि त्यो गराउनु पर्यो, उत्तरमा पनि त्यो कुरा आउन पर्यो है त साथीहरू।
ल, मोबाइल ध्वनि यन्त्र भनौँ न, वा सकेसम्म हामीले नेपाली शब्दको स्पिकर भन्दा ध्वनि यन्त्र, नेपाली भाषामा नेपाली शब्दकै प्रयोग सकेसम्म है, सबै त अब आगन्तुक शब्दको नै प्रयोग गर्नु पर्यो। ध्वनि यन्त्रको मोबाइल वा ध्वनि यन्त्रको प्रयोग गरी साहित्यिक वा साहित्येतर विषयवस्तुको सुनाइलाई प्रयोगात्मक, किनभने यहाँ क्वेसनमा प्रयोगात्मक भनेको छ नि त, त्यही भएर हामीले यसलाई चाहिँ जोड दिनु पर्यो होइन। विषयवस्तुको सुनाइलाई प्रयोगात्मक रूपमा शिक्षण गर्न सकिन्छ। ल, यो त सुनाइको भयो होइन। तल्लो तहमा वर्ण वा अक्षर पहिचान र शुद्ध उच्चारण गराउन सुनाइ शिक्षण गरिन्छ भने माथिल्ला कक्षामा पहिचान गर्न सक्ने गरी सुनाइको प्रयोगात्मक शिक्षण गर्ने गरिन्छ। अर्थात् थोरै यहाँनिर सुनाइको महत्त्व पनि भयो र सुनाइलाई चाहिँ प्रयोगात्मक तरिकाले कसरी जोड्न सकिन्छ भनेर प्रयोग पक्षसँग विशेष ख्याल गर्नुपर्ने हुन्छ है त साथीहरू। अब तपाईँले सुनाइ र बोलाइलाई पनि एउटै रूपमा लिएर यसरी लेख्न सक्नुहुन्छ है। सुनाइ र बोलाइलाई पनि पहिला सुन्ने, सुने अनुसारको बोल्ने हैन, सुने अनुसारको भन्ने, त्यसको भाव पहिचान गर्ने, त्यसको श्रुति कथन गर्ने, त्यसको सारांश कथन गर्ने भन्ने हो भने सुनाइ र बोलाइलाई पनि सँगसँगै अगाडि लान सकिन्छ। र सुनाइ भनिसकेपछि फेरि बोलाइको छुट्टै लेख, यहाँ चाहिँ सुनाइ र बोलाइका पनि लगभग कुराहरू आएको हुनाले सुनाइ र बोलाइको छुट्टै लेख्नुपर्छ भन्ने मलाई लाग्दैन। यो सुनाइ र बोलाइकोलाई पनि यिनै कुराहरू मिलाएर तपाईँहरूले सुनाइको मात्रै यसरी लेख्न पनि सक्नुहुन्छ, बोलाइको मात्रै यसरी लेख्न पनि सक्नुहुन्छ, सुनाइ र बोलाइको पनि यसरी लेख्न सक्नुहुन्छ। ल एकछिन सर नमेट्नु भन्नुभएको छ, ठिक छ। ल ल ल तपाईँहरू एकैछिन लेख्ने टाइम 2 मिनट। तपाईँहरूलाई यो पछाडि सामग्री भिडियोको रूपमा पनि आउँछ, स्क्रिनसट गरेर चाहिँ राख्न पनि सक्नुहुन्छ र साथसाथमा यहीँ लेख्नुभयो भने पनि राम्रो हुन्छ है। यो कुराहरू तपाईँलाई आउने पछाडि नोटमा पनि आउँछ।
तपाईँहरू आफै मेहनत गर्ने हो, जति सक्रिय हुनुभयो उति फाइदा तपाईँहरूलाई हो। त्यस कारणले सुनेर बस्ने भन्दा पनि सुन्दै लेख्दै गर्दा ठिक हुन्छ है साथीहरू। ल अगाडि बढौँ। यो सुनाइको भयो, बोलाइको नि यस्तै यस्तै तरिकाले चाहिँ तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ। अब हामी पढाइतिर जान्छौँ है। च्याट बक्समा आउनु है साथीहरू, अगाडि बढौँ। ओके लेख्नु त। ल अघि हामीले सुनाइ र बोलाइको सँगसँगै चर्चा गऱ्यौँ। अब पढाइ र लेखाइ, अर्थात् पढाइको मात्रै गर्न पनि सक्छौँ होइन, लेखाइको मात्रै चाहिँ गर्न पनि सक्छौँ, पढाइ र लेखाइ दुइटैको गर्न पनि सक्छौँ है। तपाईँहरू बुझिसक्नुभयो भन्ने मलाई लाग्छ होइन। अब पढाइ सिपलाई चाहिँ कसरी प्रयोगसँग जोड्न सकिन्छ भनेको विद्यार्थीलाई पालै पालो पढ्न लगाउने, त्यही होइन साथीहरू, विद्यार्थीलाई पालै पालो पढ्न लगाउने। विद्यार्थीको समूह निर्माण गरी पठनीय अथवा पाठ्यवस्तुको भनौँ न, पाठ्यवस्तुको पालै पालो अथवा आलो पालो जे भने पनि सकिन्छ होइन, पढ्न लगाउने होइन। पढ्न लगाउँदा चाहिँ के हुन्छ, प्रयोगात्मक चाहिँ सिपसँग चाहिँ जोड्न सकियो। विद्यार्थीलाई समूह निर्माण गरी पाठ्यवस्तुको पालै पालो पढ्न लगाउने र पढेको अथवा पाठ्यवस्तुबाट भनौँ न, पाठ्यवस्तुबाट प्रश्नोत्तर गरी विद्यार्थीलाई प्रयोगात्मक रूपमा पढाइ सिपको विकास गर्न सकिन्छ। शुद्ध उच्चारणका लागि सस्वर पढाइ शिक्षण गर्नुपर्छ भने भाव वा अर्थ पहिचानका लागि मौन पठन उपयुक्त हुन्छ। मैले अगाडि पनि तपाईँहरूलाई भने होइन, सस्वर चाहिँ उच्चारणको लागि ह्रस्व दीर्घ चाहिँ होइन गति यति मिले चाहिँ मात्रा मिलाई उच्चारण गर्नलाई सिकाउनलाई सस्वर पढाइ ठिक हुन्छ भने त्यसको अर्थ ग्रहण गर्नलाई चाहिँ सस्वर भन्दा मौन पठनलाई चाहिँ बढी प्रभावकारी मानिन्छ। विद्यार्थीलाई कुनै अनुच्छेद वा कथा पढ्न लगाई होइन, छोटो अथवा लामो चाहिँ कुनै कुराहरू पढ्न लगाई त्यसको अर्थ, भाव वा घटनाक्रम मिलाउन लगाएर भनेको प्रयोगसँग जोड्नु पर्यो कि होइन। सुनेर मात्रै छोड्ने भने त चाहिँ विद्यार्थीले चाहिँ ध्यान दिएर सुन्दैन, त्यसलाई अर्थ भन्, भाव भन्, त्यसको संक्षेपमा भन् होइन, त्यसको चाहिँ पहिला के भयो होइन, कुनै एउटा अनुच्छेद भनेर कथा भनेर पहिला के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो, त्यसपछि के भयो, घटनाक्रम मिलान चाहिँ गर्न लगाएर सुनाई शिक्षण प्रयोगात्मक रूपमा गर्न सकिन्छ। यिनै कुरा हुन् साथी हो। धेरै लामो लेखेर पनि काम छैन के होइन, एउटै कुरालाई घुमाई घुमाई धेरै लामो लेखेर काम छैन। तपाईँहरूलाई चाहिँ ओहो धेरै लेख्न पाए राम्रो हुन्थ्यो, धेरै लेख्न पाए राम्रो हुन्थ्यो भन्ने हुन्छ, तर परीक्षामा लेख्न सम्भव हुँदैन। छोटो लेख्ने हो, मिठो लेख्ने हो। तपाईँलाई यो क्वेसन सुनाइको मात्रै अथवा पढाइको मात्रै 5 नम्बरमा सोध्ने पनि होइन, यो बढीमा 2 नम्बर 3 नम्बरमा सोध्ने हो होइन। अब त्यो टुक्रे प्रश्नहरू आउँछ नि त। अघि चाहिँ मैले भने नि सुनाइ र बोलाइको गरेर 5 नम्बरमा आयो भनेको यो 2.5, यो चाहिँ 2.5 को हिसाबमा आयो। अब 2.5 अथवा 2 को हिसाबमा आउँदाखेरि तपाईँहरूले यति लेख्नुभयो भने एउटा सिपको पुग्दा पनि पुग्दछ। छेकियो सर, ल लेखौँ, स्क्रिनसट गरौँ, लेखौँ, पछाडि पाइन्छ। तपाईँहरू अब छेक्न त लेख्दाखेरि छेकिन्छ नै होइन, सकेसम्म अब जताबाट देखिन्छ त्यसरी लेख्ने हो। छेकिहाल्यो भने लेख्न भ्याइएन भने फेरि तपाईँहरूले यो सामग्री त पाइहाल्नुहुन्छ नि है। ल ल ल लेख्नुहोस्। ल अब योसँग लेखाइ पहिला चाहिँ सुनाउने अथवा पढाउने, त्यसपछि अनुलेखन गर्न लगाउने, अनुलेखन गर्न लेखन गर्न लगाउने, अनि कहिले श्रुति लेखन गर्न लगाउने, श्रुति लेखन गर्न लगाउने, अनि कहिले सारांश लेखन गर्न लगाउने, कहिले भाव विस्तार गर्न, भाव पहिचान गर्न लगाउने हैन, कहिले बुँदा टिपोट बनाउने, अगाडि भाव पहिचान हुँदा बुँदा टिपोट भनौँ न होइन, क्रमशः सजिलोबाट गाह्रोतर्फ होइन, सरलताबाट जटिलतातर्फ हुनुपर्छ होइन। बुँदा टिपोट गर्न लगाउने, घटनाक्रम टिपोट गर्न लगाउने, भाव विस्तार गर्न लगाउने, यिनै कुराहरूलाई यसरी चाहिँ लेखाइलाई हामीले भोलि पनि लेख्नुहोस् त, लेखाइलाई अनुलेखन, श्रुति लेखन, सारांश, अब चाहिँ बुँदा टिपोट, घटनाक्रम, भाव विस्तार आदि कुराहरूलाई चाहिँ प्रयोगात्मकसँग जोडेर लेख्न सकिन्छ। तपाईँहरूले पढाइ र लेखाइको पनि यस्तै यस्तै कुरा गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र मैले लेखाइको फेरि यहाँभन्दा धेरै कुराहरू लेखिनँ है त साथीहरू, तपाईँहरू प्र्याक्टिस पनि गर्नुहोला, नभए तपाईँहरू नोटमा पनि पाउनुहुन्छ। ल, लेखाइ पढाइ यही भइहाल्यो। लेखाइ पहिला सुरुमा सुनाउने अथवा पढाउने, पढाएपछि त्यसको अनुलेखन गर्न लगाउने, श्रुति लेखन गर्न लगाउने, सारांश लेख्न लगाउने, बुँदा टिपोट गर्न लगाउने, घटनाक्रम लेख्न लगाउने, भाव विस्तार गर्न चाहिँ लेखाइयो भने त फेरि लेखाइ सिपको प्रयोगात्मक शिक्षण भइ नै हाल्यो। विद्यार्थीलाई प्रयोगसँग जोड्ने भन्न खोजिएको हो। ल साथीहरू, आज हामी 1.2 को चाहिँ समग्र विषयवस्तुको चर्चा गऱ्यौँ। अब यसबाट तपाईँहरूलाई जसरी क्वेसन सोधे पनि होइन, एक वर्ष सोधिसकेको छ, फेरि सोध्न सक्छ, जसरी क्वेसन सोधे पनि तपाईँहरू यसको उत्तर लेख्न सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्छ है त। ल, लेखेर भ्याउनु भयो? ओके लेख्नुहोस् त। ल ओके ओके ठिक छ। ल, हिजो हामी 1.1 को चर्चा गरेका थियौँ, आज हामी 1.2 को गऱ्यौँ। यहाँभन्दा बाहिरबाट तपाईँहरूलाई क्वेसन सोध्दैन है। क्वेसन हेर्दाखेरि बाहिरको जस्तो देखिए पनि क्वेसन सोध्ने यो नै हो। ल, आजको प्रश्न, हिजोको प्रश्न के थियो साथीहरू? तपाईँहरू हिजोकोबाट लेख्ने है। प्रश्न नम्बर 2 आज। भाषिक सिपहरू कसरी अन्तर सम्बन्धित छन्? उल्लेख गरी पढाइ र लेखाइ शिक्षणलाई कसरी प्रयोगात्मक बनाउन सकिन्छ चर्चा गर्नुहोस्। 5 + 5। ल साथीहरू, आज क्वेसन तपाईँहरू लेखेर देखाउनु पर्ने हुन्छ है साथीहरू, लेखेर देखाउनु पर्ने हुन्छ है। म तपाईँहरूको त्यहाँ पृष्ठपोषण त्यही दिन्छु, तपाईँहरू लेखेर सिस्टममा पठाउने, गुगल क्लासरुममा पठाउने। गुगल क्लासरुमको बारेमा विष्णु सरले भन्नुहुन्छ, नभए तपाईँहरू त्यो गुगल क्लासरुममा सुरु सुरुमा असहज भयो भने तपाईँहरू मेरो अहिलेको वाट्सएप 9845443965। मेरो यो वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ है। कसरी देखाउने सर धमला म्याम? ए धर्म हुनुहुँदो रहेछ, धर्मजी तपाईँ वाट्सएप गर्ने यसमा है। पछाडि सिस्टममा लिएर चाहिँ त्यो तपाईँहरू गुगल क्लासरुममा पठाउनुहुन्छ, म गुगल क्लासरुममै चाहिँ तपाईँहरूको हेरेर पृष्ठ पछाडि दिन्छु। त्यो चाहिँ तपाईँहरू बिस्तारै गर्नु होला होइन, त्यहाँ सिकेर गर्नु होला। त्यहाँ तपाईँहरू विष्णु सरले पठाउनुहुन्छ, त्यो हेरेर गुगल क्लासरुममा कसरी जोडिने, सिस्टममा कसरी जोडिने त्यो कुरा तपाईँहरू उताबाट सिक्नु होला। नभए सुरु सुरुमा चाहिँ त्यहाँ अलिक अप्ठ्यारो भयो भने वाट्सएप गरिदिनु होला है। ओके लेख्नुहोस् त धर्मजी। ओके सर, ल ल हामी आजलाई छुट्यौँ है त।